3번 한국어 수업मा सम्पूर्ण दर्शक तथा विद्यार्थीहरूलाई म स्वागत गर्दछु। आज हामी आ अ यो कोरियन व्याकरणको बारेमा पढ्न गइरहेका छौँ। यी हुन् आजको क्लासको लागि चाहिने शब्दहरू: खादा, हादा, इत्ता, मान्था, आछिम, सिगान, मुवत, सुक्चे, छिगम। आ अ योको प्रयोग अनौपचारिक अवस्थामा अथवा दैनिक जीवनमा अथवा दैनिक बोलीचालीमा प्रयोग गरिन्छ। यसलाई सरल वाक्य, प्रश्नवाचक र अनुरोध वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। त्यसो भए यसका नियमहरू हेरौँ। क्रियापद अथवा विशेषणमा आ अथवा ओ छ भने आयो, होइन भने अयो। त्यसको लागि तपाईले क्रियापद अथवा विशेषणको अन्त्यमा हुने दा भन्दा एक स्टेप अगाडि आ अथवा ओ छ कि छैन हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ खादा, ओदा, मान्नादामा आ अथवा ओ दुई मध्ये एक छ, त्यसो भए आयो प्रयोग गर्नुपर्छ। जस्तै खादा खायो, ओदा वायो, मान्नादा मान्नायो हुन्छ। त्यसै गरी यता पनि उही नियममा दा भन्दा एक स्टेप अगाडि आ अथवा ओ छ कि छैन हेर्ने। जस्तै मक्ता, इक्ता र सिदामा आ अथवा ओ छैन, त्यही भएर अयो प्रयोग गरिन्छ। मक्ता मगयो, इक्ता इल्गयो, सिदा सिअयो। यदि इ आउँछ भने पनि अ नै प्रयोग गरिन्छ, तर इ र अलाई एकैसाथमा छिटो छिटो उच्चारण गर्दाखेरि य हुने गर्छ, इ य य य य हुने गर्छ। त्यही भएर खिदारिदा खिदारियो, खारिछिदा खारिछयो हुन्छ। केही अभ्यासहरू हेरौँ। 저는 아침에 빵을 먹어요. 저는 책을 읽어요. 저는 커피를 마셔요. यहाँनिर उच्चारण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने मक अ यो यसरी उच्चारण गरिँदैन, मगयो भनेर उच्चारण गरिन्छ। यसरी बाच्छिमको पछाडि स्वर नभएका भवेल जस्तै अ आ इ ई हरू आउँछ भने बाच्छिम र भवेललाई एकैचोटि उच्चारण गरिन्छ। जस्तै मक अ यो होइन कि मगयो, इक अ यो होइन कि इल्गयो, यसरी उच्चारण गरिन्छ। केही थप अभ्यासहरू हेरौँ। 오늘 학교에 가요? 지금 뭐 해요? 지금 시간이 있어요? यसरी वाक्यको अन्त्यमा स्वरको पिचलाई अलिकति माथि उचालेर प्रश्न पनि सोध्न सकिन्छ। केही थप अभ्यासहरू हेरौँ। 오늘 숙제가 많아요. 이 마트는 싸요. 그 영화가 재미있어요? नामपदको अवस्थामा के गर्ने यदि हेरौँ। यदि नामपदको अन्त्यमा बाच्छिम छ भने इएयो, बाच्छिम छैन भने येयो। जस्तै यहाँ हाक्स्याङ, सन्स्याङनिम र छेक्साङमा अन्त्यमा बाच्छिम छ, त्यही भएर हाक्स्याङ येयो, सन्स्याङनिम येयो, छेक्साङ येयो। तर यता हेर्ने हो भने छिङ्गु, 의사 र सिगेमा बाच्छिम छैन। बाच्छिम भनेको लास्टमा आउने फाइनल कन्सोनेन्ट हो। 친구예요, 의사예요, 시계예요। त्यसो भए केही अरू थप अभ्यासहरू हेरौँ। 저는 विवेक이에요. 제 이름은 제임스예요. 이 사람은 의사예요. त्यसो भए आजको क्लासको केही बोनस टिप्सहरू, नेपाली भाषा र कोरियन भाषामा के के सरल पक्ष र के के फरक पक्षहरू छन् भनेर यसो हेर्ने हो भने नेपाली भाषा र कोरियन भाषाको वाक्य संरचना दुरुस्तै एउटै हुन्छ। वाक्यमा सब्जेक्ट, अब्जेक्ट र भर्ब अथवा कर्ता, वस्तु र क्रियाको क्रम एउटै हुन्छ। त्यसैगरी जसरी नेपाली भाषामा ह्रस्व दीर्घ इ इ उ उ हुने गर्छ, त्यसैगरी कोरियन भाषामा पनि ए ए दुईटा, ये ये दुईटा नेपाली भाषाको ह्रस्व दीर्घ जस्तै गरेर हेर्न सकिन्छ। त्यसैगरी जसरी नेपाली भाषामा आफूभन्दा ठुला बडा र आफूभन्दा सानालाई प्रयोग गर्ने आदरका शब्दहरू फरक पर्छन्, त्यसैगरी कोरियन भाषामा पनि आदरका शब्दहरू फरक पर्ने गर्दछ। अब हेरौँ नेपाली भाषा र कोरियन भाषाका केही फरक पक्षहरू। नेपाली भाषामा वचनको नियम हुने गर्दछ भने कोरियन भाषामा एकवचन बहुवचनको नियम हुने गर्दैन। जस्तै नेपाली भाषामा म भात खान्छु, हामी भात खान्छौ गरेर खान्छु र खान्छौ दुईटा छुट्टा छुट्टै क्रियापद प्रयोग गर्नु पर्दछ भने कोरियन भाषामा त्यस्तो हुँदैन। त्यसैगरी लिङ्गको नियम पनि कोरियन भाषामा हुँदैन। जसरी नेपाली भाषामा पुलिङ्ग र स्त्रीलिङ्गको आधारमा ऊ भात खान्छ, उनी भात खान्छे गरेर छुट्टा छुट्टै प्रयोग गर्नुपर्दछ, कोरियन भाषामा त्यो लिङ्गको नियम हुँदैन।
अघि भर्खरै मैले कोरियन भाषामा पनि नेपाली भाषामा जस्तै ह्रस्व दीर्घ हुने गर्दछ भनेको थिएँ। यहाँनिर एउटा उदाहरण हेर्नु हो भने सन्सेङनिममा यो माथिको आ ए वाला सन्सेङनिम लेख्नु पर्दछ, तलको अ ए वाला लेख्नु भयो भने बिग्रिने गर्दछ। त्यसो भए आजको क्लासको एउटा टिप दिने हो भने अङ्ग्रेजी भाषा अथवा अरू कुनै भाषाबाट कोरियन भाषामा जस्ताको तस्तै प्रयोग गरिने आगन्तुक शब्दहरूमा प्रायजसो अ ए वाला ए को प्रयोग गर्ने गरिन्छ। जस्तै प्रोजेक्ट, खामेरा, टेलिभिजनमा हेर्नुभयो भने अ ए प्रयोग गरेको देख्न सकिनेछ। त्यसो त के सबै क्रियापद र विशेषणहरूमा यो आ अ यो को नियम प्रयोग गर्न सकिन्छ? बिल्कुलै पनि सकिँदैन। जसरी अङ्ग्रेजी भाषामा इरेगुलर भर्ब्स भनेर नियम विपरीतका क्रियापदहरू हुने गर्दछ, त्यसै गरी कोरियन भाषामा पनि जम्मा 6 प्रकारका नियम विपरीतका अथवा आ अ यो नियमलाई उल्लङ्घन गर्ने क्रियाहरू हुने गर्दछन्। ती सबै 6वटा नियम पालना नगर्ने क्रियापदहरूलाई फुलग्युछिक थोङ्सा भनेर पनि भन्ने गरिन्छ। त्यसो भए यी सबै क्रियापदहरूको बारेमा जान्नको लागि हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन दबाउनुहोला। धन्यवाद।